नमस्कार सम्पूर्णमा, म ताराप्रसाद पाण्डे र म आज आएको छु टर्की पालन सम्बन्धी भिडियो लिएर। र टर्की भनेको नर्थ अमेरिका यसको चाहिँ उत्पत्ति भएको भन्ने मानिन्छ। र टर्की चाहिँ अलिकति ठुलो साइजमा यो चरा वर्गमा पर्ने एउटा पन्छी हो। र यो चाहिँ लगभग भालेमा 8 केजीदेखि 12-13 केजीसम्म हुन्छ भने पोथी 4 केजीदेखि 5-6 केजीसम्म हुन्छ। र यिनीहरूको वयस्क हुने उमेर भनेको 8 महिना हो। र चल्लालाई सुरुमा हुर्काउनको लागि अलिकति यिनीहरूलाई ब्रुडिङ गर्दा चाहिँ अलिकति बढी ख्याल गर्नुपर्छ। अरू कुखुराभन्दा अलिकति यसलाई चाहिँ हुर्काउनको लागि अलिकति केयर गर्नुपर्छ बढी। र टर्की आक्रामक पनि हुन्छ। टर्कीसँग चाहिँ अलिक मान्छेहरूसँग घुलमिल भइसकेपछि चाहिँ यस्तो केही हुँदैन, नै भने चाहिँ टर्कीलाई अलिक मान्छेहरू लहट्ने गर्ने पनि गर्छ। र टर्की नेपालमा पनि अहिले सुरुवात राम्रो, जे होस् टर्कीको चाहिँ मार्केट राम्रो भइसकेको छ र मान्छेहरूले चाहिँ सोखको रूपमा पनि घरमा 10-12वटा 10-12वटा पाल्ने चाहिँ चलन भइरहेछ। र यो 2071 सालसम्म चाहिँ त्यस्तो टर्की चाहिँ त्यति मान्छेलाई जानकारी पनि थिएन। दुई चारवटा फार्म मात्रै थियो जो अलिकति दर्ता भएर पालन सुरु गर्नुभएको थियो। त्योभन्दा अरू फार्महरू त्यस्तो घरहरूमा पनि त्यति टर्की चाहिँ देख्न पाइन्थेन। तर 2052-53 सालदेखि नै टर्की चाहिँ भित्रिएको भन्ने चाहिँ सुन्नमा आएको छ र हामीले पनि त्यही सुन्या हो होइन। र टर्की चाहिँ पालन गर्न धेरै सजिलो छ। यिनीहरूलाई चाहिँ अब मार्केट अलिकति गाह्रो छ यिनीहरूको, जहाँ चाहिँ हामीले जसरी अरू कुखुरा सरह चाहिँ हामीले अलिकति बेच्न गाह्रो छ। मूल्यको हिसाबले पनि यो 550, 600, 700, 750, 800 अब ठाउँ अनुसार यिनीहरूको मूल्य हुन्छ। तर यो कस्तो छ भने साइजमा अलिकति ठुलो भएको कारणले गर्दा मान्छेहरूले चाहिँ एउटै परिवारले एउटा टर्की किनेर खान चाहिँ अलिकति भनौँ न अब 8-9 किलोको टर्की अब 4-5 जनाको परिवारलाई अलिकति अप्ठ्यारो हुने, त्यो अब सबै एकैचोटि प्रयोग गर्न नमिल्ने हुन्छ होइन। र यो टर्की चाहिँ बजार बिस्तारै सुरु भएको छ। धेरैजसो कटेजहरूमा जान्छ टर्कीको मासु। र अहिले पछिल्लो समयमा चाहिँ यो चिसो ठाउँ जस्तै मनाङ, मुस्ताङ अनि त्यसपछि जुम्ला होइन, यो एरियामा चाहिँ एकदमै टर्की अहिले माग भएको छ। र टर्कीहरू एकचोटि लड्न थाल्यो भने चाहिँ यिनीहरू लडेको लडाइ गर्ने गर्छन्। यिनीहरूलाई छुट्याउनै पर्छ, यिनीहरूलाई छुट्टा छुट्टै राख्नुपर्ने हुन्छ। नै भने यिनीहरू लडेको लडाइ लडेको लडाइ गर्छन् र एउटा नमर्दासम्म यिनीहरू लडेको लडाइ गर्छन्। र टर्कीमा चाहिँ जातहरू अब 3-4 थरीको हुन्छ। त्यसमा चाहिँ नेपालमा पाइने भनेको चाहिँ ब्ल्याक र व्हाइट अनि एउटा ग्रे हुन्छ। यसमा पनि अमेरिकन ब्ल्याक भनेको जुन ब्ल्याक भए तापनि यसको चाहिँ अलिकति ग्रिन मिसिएको हुन्छ, भनेको हरियो एकदम टल्किने हरियो हुन्छ र त्यो साइजमा पनि ठुलो हुन्छ। त्यो चाहिँ एकदमै राम्रो मानिन्छ जातमा। त्यसबाहेक अर्को ब्ल्याक एकदम कालो मात्रै हुन्छ र अर्को चाहिँ सेतो हुन्छ। यसमा छिर्के मिर्के भन्ने छुट्टा छुट्टै छन्। र अब ब्राउन टर्की हुन्छ, यो चाहिँ नेपालमा भित्रिसकेको छैन, हेरौँ अब कुनै दिन भित्रिएला।
भएर टर्कीको चाहिँ पाथी भएर चाहिँ हिमाल
र टर्की पालन गर्दाखेरि तपाईँहरूले नर्मल्ली 15-20 दिनसम्मदेखि 1 महिनासम्म चाहिँ अलिकति ब्रुडिङ राम्रोसँग गर्नुभयो भने टर्कीलाई अरू रेखदेख चाहिँ गर्नु पर्दैन र यिनीहरूलाई बाहिरै छोडेर पाल्न सकिन्छ।
गरे निस्केको।
घाँसपातहरू मजाले खान मन पराउँछन् यिनीहरूले र यिनीहरू दिनभरि चर्छन् र यिनीहरूलाई गाइड गर्न पनि सजिलो छ।
माछा पोखरा डरमा रोक्यो।
जस्तै बाहिर छोडिसकेपछि भित्र लान पनि सजिलो, नर्मल्ली धपाएर मजाले जान्छ।
टर्की भनेर चाहिँ झरेछ। झरेर
र यिनीहरू यस्तो उड्ने भनेर त्यतिकै टाढासम्म चाहिँ पुग्दैन, नर्मल अलिअलि उड्ने कुरा हो।
स्टार्ट गरेर रोकेको 1 मिनटमै सुरुवात बढी हिउँ झऱ्यो।
त्यो चाहिँ अब त्यस्तो टाढा बाहिर भागेर चाहिँ जाँदैन। भालेभन्दा पोथी चाहिँ अलिक बढी उड्छ। र मार्केटको कुरा गर्नुपर्दा अहिले पछिल्लो समयमा विराटनगर, इटहरी होइन, यतातिर पूर्व झापातिर, मोरङतिर, त्यसपछि हाम्रो यो नारायणघाट, बुटोल, पोखरा, काठमाडौँ यिनै नै एरियामा, प्लस हाम्रो यता धनगढीमा पनि अहिले चाहिँ पालन प्लस अलिकति मार्केटिङ गर्न सुरु भएको छ।
अरू मान्छे हेर्नु त्यो के अरे उसको एउटा हेलिकप्टरको साउन्ड पनि हो।
राम्रै छ जे होस्, त्यतातिर पनि अहिले माग बढ्दो छ। र बढी चाहिँ चिसो एरियामा, जहाँ चिसो एरिया छ त्यो एरियामा चाहिँ बढी माग हुने गर्छ यसको मासु। र पोखरामा पनि यसको माग राम्रो छ। र टर्कीको मासु चाहिँ विशेष गरी अब क्रिसमसमा बढी चाहिँ प्रयोग हुन्छ भन्ने चलन छ। यो चाहिँ अब तपाईँको दसैँमा नेपालीहरूले दसैँमा चाहिँ एउटा खसी काटेर खाने जस्तो चलन चाहिँ यो क्रिस्चियन धर्मावलम्बीहरूले चाहिँ यो टर्की काटेर खाने त्यस्तो चलन छ। विदेशमा चाहिँ यसको यो चाहिँ एकदमै यो टर्की चाहिँ क्रिसमसमा अनि थ्याङ्कसगिभिङहरूमा चाहिँ धेरै प्रयोग हुन्छ। र नेपालमा पनि अहिले बिस्तारै बढ्दो छ।
मान्छेहरूले चाहिँ यसको टेस्टहरू, यसको स्वादहरू, के अरे यो पोषण तत्त्वहरू यसको थाहा भएर चाहिँ अहिले मान्छेहरूले चाहिँ यसलाई माग गर्न थाल्नु भएको छ र प्रयोग गर्न थाल्नु भएको छ। टर्की चाहिँ अब दिनमा बाहिर छोड्ने र घाँसपातहरू खान्छ र रातिमा चाहिँ कुखुरा सरह थुनेर राख्ने गर्दा चाहिँ यिनीहरूको मासुमा पनि एकदम टेस्टमा राम्रो आउने गर्छ। र अब यिनीहरूलाई पालन गर्दा दाना 40% र घाँस 60% भन्ने चलन छ। र यो अब घाँस हुने ठाउँमा त अब 60% घाँस खान्छ भनिन्छ होइन। र घाँस नहुने ठाउँमा अब दाना मात्रै खुवाएर पनि पाल्न सकिन्छ। नै भने यिनीहरूलाई अब घाँस भन्दैमा अब त्यस्तो एक्स्ट्रा घाँस चाहिँदैन। बन्दाकोपीको पात, पिनट ग्रास, यिनै यिनै घाँसहरू, अब जै बर्सिमहरू, सागपातहरू, दुबोहरू यिनै यिनै खुवाएर नि पाल्न सकिन्छ। र टर्की पछिल्लो समयमा अब मानिसहरूले चाहिँ अब घरमा 10-12वटा पनि पाल्ने, कोही अब व्यावसायिक रूपमा पनि धेरै नेपालमा अहिले सुरुवात भइसके, फाइदा पनि राम्रो छ यसमा, बेच्न सकियो र मार्केटमा टर्कीलाई चाहिँ मार्केटसम्म पुर्याउन सकियो भने चाहिँ यसको फाइदा राम्रो छ। र मानिसहरूले अहिले 150 150 पाल्नेहरू चाहिँ धेरै निस्किसक्नु भएको छ। र टर्की चाहिँ सकेसम्म हजुरहरूले सुरुवात गर्न चाहनुहुन्छ भने 50-100 भन्दा माथिबाट चाहिँ सुरु नगर्नुहोस्, 50-100 पाल्नुहोस्। त्यो गऱ्यो भने तपाईँको के हुन्छ भने बजारमा सुरुमै गर्दा अब बजार थाहा नहोला होइन, अब भोलि कहाँ बेच्ने के गर्ने भन्नुभन्दा सुरुमा 50-100बाट सुरु गरियो भने चाहिँ बजारहरू पनि बुझ्दै गइन्छ, सिक्दै गइन्छ, सिक्दा सिक्दै त पछि कति हाल्ने के हाल्ने हजुरहरूलाई बढाउँदै जान मिल्छ। र हाम्रो चाहिँ यो ग्रिन कलर एकदम टल्केको छ, यो कालोमा यो हरियो कलर एकदमै टल्किन्छ। यो ब्रिड चाहिँ धेरै राम्रो हुन्छ र तौलमा पनि अरूभन्दा अलिकति फरक छ, अलिकति वेट बढी छ यिनीहरूको। यिनीहरू 7 महिना 8 महिनाका टर्कीहरू चाहिँ लगभग भाले 11-12 केजीसम्म पनि छ, कोही 9-10 केजी त नर्मल्ली भाले जौना पनि हुन्छ। र अब अहिले पछिल्लो समयमा नेपालमा टर्की पालन गर्ने फार्महरू चाहिँ धेरै नै छ। र अब हामी माडी टर्की फार्म पनि यसमध्येको एक हो। र माडी टर्की फार्म चाहिँ 2071 सालदेखि व्यावसायिक रूपमा टर्की पालन स्थापना गरेको, वैधानिक रूपमै टर्की पालन गरिरहेको छ। र अब हामीले टर्कीको चल्लाहरू पनि देशका जुनसुकै जिल्लाहरूमा पनि हामीले सप्लाई गरेका छौँ। धेरै सकिन्न, 50-100 नै हो हप्तामा, त्यस्तै हो। हामीले धेरै चाहिँ उत्पादन गर्दैनौँ, 100-150सम्म हप्तामा चल्ला डेलिभरी गर्न सकिन्छ। कुनै साथीहरूलाई अब टर्कीको चल्ला चाहिएको छ भने सम्पर्क गर्नुहोला, हामी तपाईँको जिल्लासम्म पुर्याउने गर्छौँ। कुनै माध्यमबाट हामीले चाहिँ तपाईँको जिल्लासम्म, तपाईँको एउटा हाइवेसम्म हामी चल्लाहरू पुर्याउँछौँ, गाडीको मार्फतबाट पुर्याइदिन्छौँ। र अब टर्की पाल्न इच्छुक हुनेहरूले चाहिँ सम्पर्क गर्नुहोला। र तपाईँहरूले चाहिँ सुरुमा धेरै नपाल्नुहोस्, 200 300 कि त तपाईँको मार्केट छ, तपाईँ पहिलेदेखि नै गरिराख्नु भएको छ, तपाईँलाई मार्केट यसको बारेमा सबै कुरा थाहा छ भने चाहिँ तपाईँ मजाले 200 400 जति पाल्नुहोस् होइन। नयाँ हो, अलिकति सुरुवाती हो भने चाहिँ 50-100, त्योभन्दा माथि चाहिँ धेरैबाट चाहिँ सुरुवात नगर्नुहोस्। र टर्की हेर्दा पनि राम्रो, अब यसको लुकहरू पनि धेरै राम्रो हुन्छ होइन, यिनीहरू देख्दा पनि मयुर जस्तो हुन्छ र घरमा पालन गर्दा पनि यसको चाहिँ अलिकति शोभाको लागि पनि पालिन्छ। त्यस्तो कोही साथीहरू हुनुहुन्छ भने चाहिँ टर्कीको चल्ला चाहिन्छ भने भन्नुहोला, हामी 350, 370, 375 यस्तै रेटमा बेचिरहेका छौँ एक दिने चल्ला। अब कुनै सिजनमा 400सम्म पनि पुग्छ, नै भने 350देखि 400को बिचमा नै एक दिने चल्ला तपाईँहरूले पाउन सक्नुहुन्छ। त्यस्तो हजुरहरूलाई चाहिन्छ भने भन्नुहोला, हामी तपाईँहरूलाई 350देखि 400 रुपियाँसम्ममा तपाईँहरूलाई डेलिभरी हामी गर्न सक्छौँ। र यो सिजनेबल हुन्छ, अब सिजन अनुसार हुन्छ, कहिले 400 पुग्छ भने कहिले 350 हुन्छ, यही बिचमा हुन्छ, कहिले 375 हुन्छ। अब अहिलेको उसमा चाहिँ त्यही हो, त्यही रेट छ। कोही साथीहरू अब पालन गर्न, म पनि पालन गर्न चाहन्छु भनेर कोही चाहनुहुन्छ भने चाहिँ भन्नुहोला, हामी चाहिँ तपाईँहरूलाई टर्कीको चल्ला उपलब्ध गराउन सक्छौँ। र अरू अब हामीसँग लोकल कुखुरा, टर्की, कडकनाथ, लौकाट यिनी सबै चरादेखि कुखुराहरूको चल्ला चाहिएमा सम्पर्क गर्नुहोला, हामी चाहिँ अल नेपाल डेलिभरी गर्ने व्यवस्था गर्छौँ। र अब हाम्रो भिडियोलाई मन पराइदिनु होला, हेरिदिनु होला, मन पराइदिनु होला र सेयर गरिदिनु होला भन्दै म यहाँहरूबाट छुट्टिन्छु। हवस् त, नमस्कार।